2026 का लागि मिथुन राशिका व्यक्तिहरूले 100मा 100% ऋण काटेर भए पनि गर्नै पर्ने केही कामहरू लिएर आएको छु। यदि सफलता चाहनुहुन्छ 2025 जसरी बिते पनि 2026 मा कुल पितृ देवी देवता इष्ट कुल नाग नागिन छर छिमेकी सबैको माया प्रेम तपाईलाई सफलता आशीर्वाद भगवानको प्राप्ति होस् र अरिष्ट दोषहरू शान्ति हुन्, कुल पितृका दोषहरू शान्ति हुन्, कुण्डलीमा रहेका नराम्रा दोषहरू शान्ति हुन्, रोग ऋण शत्रुबाट मुक्ति प्राप्ति होस् र नयाँ जीवनको प्रारम्भ होस् भन्ने चाहनुहुन्छ भने मिथुन राशिले ज्योतिषीय शास्त्र लाल किताब अनुसार तन्त्र मन्त्र यदि अनुसार र हामीले भोगेका कुराहरूको अनुसार पनि मिथुन राशिले गर्नै पर्ने केही कामहरू 2026 को लागि मैले लिएर आएको छु। तपाईँको काया पलट हुनेछ, जीवन परिवर्तन हुनेछ। यदि साँचो लाग्छ भने मैले बताएका कुराहरूलाई प्रयोग गरेर हेर्न नछुट्नु होला है त। मिथुन राशि 2026 को लागि निकै महत्त्वपूर्ण वर्ष रहेको छ। यो वर्ष तपाईँको दशौं स्थानमा शनि र मिथुन राशिमा तपाईँको लागि शुभ बनेका छन्। चौथो घरमा पूर्ण रूपमा दृष्टि छ। पारिवारिक सन्तुष्टि असन्तुष्टि निम्ताउन सक्छन्, दुवै उतार चढावको स्थितिहरू निम्ताउन सक्छन्। त्यस कारणले गर्दा राहु र केतु पराक्रम भावमा र भाग्य स्थानमा पूर्ण रूपमा गोचर गर्दैछन्। कता कता दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिगार्न सक्छन्। त्यस कारणले भाग्यलाई हानि पुर्याउन सक्छन्, भाग्य रोकिदिन सक्छन् र त्यस कारणले 2026 का लागि अद्भुत सङ्कटबाट मुक्तिबाट यदि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो ज्योतिष शास्त्र लाल किताबका अनुसार तपाईँले गर्नै पर्ने टिप्सहरू मैले लिएको छु। पूजनीय गुरुमाता र पिता अनि भगवानको चरणमा नमन गर्दै प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै म विशेष गरेर मिथुन राशि सफलताका लागि टिप्सहरू लिएको छु। तपाईँले दैनिक रूपमा एउटा पानीको भाँडामा तपाईँले बोटमा है विशेष गरेर तपाईँले चढाउने, राति सुत्दाखेरि ओछ्यानको नजिकै राख्ने र बिहान उठेर तपाईँले कुनै बोट बिरुवा या कुनै बाटोमा तपाईँले त्यो पानी फालिदिने, पछाडि फर्केर नहेर्ने है। यो मिथुन राशिले गर्नै पर्छ पहिलो नम्बरमा, एक नम्बरमा। दोस्रो नम्बरमा गौमाताको सेवा गर्नै पर्छ। मिथुन राशिका व्यक्तिहरूले यदि गौ सेवा गरेमा तपाईँको लागि निकै शुभ फलको प्राप्ति हुनेछ। लक्ष्मी धनको कृपा र चारै दिशाबाट भाग्य खुल्नेछ। यदि मिथुन राशि हुनुहुन्छ भने खानाको केही भाग आफूले खानु अगाडि काग, कौवा, गाई, कुकुर यो 43 दिनसम्म तपाईँले दिनुभयो भने तपाईँको भाग्य खुल्नेछ। गाईलाई चारा गुड मिसाएर रोटी खुवाउनु भयो भने तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ, 100मा 100% उदय हुनेछ। कुनै प्रकारको अकाल घटना, दुर्घटना, मृत्युबाट पनि तपाईँको रक्षा हुनेछ। निलो फुलको तपाईँको लगातार 10 दिनसम्ममा माता सरस्वतीलाई मिथुन राशिले चढाउन नबिर्सनुहोला र चढाउनुहोला र आखिन्डेका फुलहरू पनि चढाउन सक्नुहुन्छ। आफ्नो ससुराल पक्षसँग सम्बन्ध राम्रो राख्नुहोला विवाहित भएकाले र सुन अवश्य लगाउनुहोला मिथुन राशिका व्यक्तिहरूले 2026 का लागि। र कुकुरलाई रोटी हरेक दिन खुवाउनुहोस्। दुई रङको कालो या सेतो दाग भएको कुकुरलाई रोटी खुवाउँदा तपाईँका अरिष्ट दोषहरू, अकाल घटनाहरू, नराम्रा दोषहरू पनि मुक्ति पाउनुहुनेछ। अनि अर्को कुरा निम टुथब्रस है, निमले दाँत माझ्ने, यसले गर्दाखेरि मङ्गलबार शनिबारको दिनमा विशेष गरेर तपाईँले निमले दाँत माझ्न नबिर्सनु होला, यसले तपाईँको शुभ फल दिन्छ। बेलपत्र वा घरको कुनै स्थान मन्दिरमा बेलपत्र रोप्नै पर्छ। यदि सफलता चाहनुहुन्छ भने मिथुन राशिका व्यक्तिले निधारमा थोरै दुधको टीका दैनिक रूपमा यसो चोबेर भए पनि लगाएर यात्रा गर्नुहोला। तपाईँको लागि निकै शुभ फलको प्राप्ति, भाग्य उदय हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि निश्चित रूपमा हुनेछ तपाईँको लागि। यदि मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिका लागि सम्पूर्ण मनोकामना, इच्छा, परिश्रमको फल प्रतिफल मिलोस् भने तपाईँ वाद विवादबाट टाढा रहनुहोला र पेटसँग सम्बन्धित स्वास्थ्यका समस्याहरू हुनका लागि खानपिन सुधार गर्नुहोला। यस बुध यस राशिको समय भएका कारणले तपाईँले मोग, मेथी, आमला, बथुवा, पलुङ्गो, लौका जस्ता हरियो चिजहरू खानुभयो भने हरेक रूप बिहानमा तपाईँले माछा मासु नखाने र सूर्य भगवानलाई जल चढाएर दिनको प्रारम्भ गर्नुहुन्छ भने 2026 तपाईँको कायापलट निश्चित रूपमा हुनेछ। र मिथुन राशिका व्यक्तिलाई बुधादित्य योग, शुभ योग, बुधबारको दिन गणेशजीको पूजा गर्न नबिर्सनुहोला र ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। कम्युनिकेसन स्किल बढ्नेछ, व्यापारमा वृद्धि हुनेछ, सफलता मिल्नेछ, मानसिक खुसी अवश्य नै बढ्नेछ। यो एकदमै महत्त्वपूर्ण भिडियो तपाईँको लागि रहेको छ। राधे राधे, जय शम्भु अवश्य लेख्नुहोला कमेन्ट बक्समा। म अर्को भिडियो लिएर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।